न्यायपालिकाको भूमिकाको कुरा गर्दाखेरि एउटा नागरिकको स्वतन्त्रताको संरक्षण गर्ने संविधानको अभिभावकको रूपमा नै हाम्रो धेरै जिम्मेवारी छ। संवैधानिक इजलासको मात्रै होइन, एउटा संविधानसँग जोडिएको हरेक व्याख्या गर्ने जिम्मेवारी हाम्रो सबै मान्य न्यायाधीशज्यूहरूलाई रहेको छ। तर नयाँ संविधानले केही फरक प्रकृतिको मुद्दाहरू हेर्नको लागि भनेर विशेष गरेर सङ्घीयताको मर्मलाई सुनिश्चितता गर्नको लागि विशेष प्रकृतिको मुद्दाको व्यवस्थापनको लागि संवैधानिक इजलासको व्यवस्थापन गरेको छ, जसमा विशेष गरेर हामीले अब मुख्य गरेर यो निर्वाचन सम्बन्धी विवाद या त्यसपछि हामीले यो प्रदेश सङ्घ र केन्द्रको एउटा सीमा र सन्तुलनका विषयहरूलाई हामी हेर्छौँ भनेदेखि अर्को भनेको एउटा संविधानसँग बाझिएका कानुनहरूका कुराहरूलाई हामीले परीक्षण गर्छौँ भनेदेखि अर्को गम्भीर व्याख्याका प्रश्नलाई हेर्छौँ। तर मैले के भने भन्दाखेरि हाम्रो अदालतका सम्पूर्ण मान्य न्यायाधीशज्यूहरूले नै संविधानको व्याख्या गर्नुहुन्छ। यसमा केही निश्चित फरक प्रकृतिको व्यवस्था विषयलाई हामीले हेर्ने गरिराखेको छौँ। अब समग्रतामै हेर्दाखेरि आज हामीसँग थुप्रै मुद्दाहरू छन् अहिले न्यायपालिकासँग। अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि विशेष गरेर हामीसँग अहिले जम्मा लगत अहिले यो फागुनसम्मको हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि 2,75,678 मुद्दा हामीसँग विचाराधीन छन्, जसमा फर्छ्यौट चाहिँ 95,204 भएको छ नेपालभरिमा, अथवा 34.5% मात्रै मुद्दा फर्छ्यौट भएको छ। धेरै हामीलाई फर्छ्यौट गर्नुपर्ने एकातिर आवश्यकता छ भनेदेखि सर्वोच्च अदालतको लगत हेर्दाखेरि यो अहिले आजसम्मको तथ्याङ्कलाई हेर्दाखेरि, हिजोसम्मको लगतलाई हेर्दाखेरि 33,667 लगत छ, 6,536 फर्छ्यौट भएको छ र बाँकी 27,131 मुद्दाहरू बाँकी छन्। र यही लगतहरूभित्र हामीले संवैधानिक इजलासमा प्रवेश गरेर हेर्दाखेरि संवैधानिक इजलासमा आज 282वटा मुद्दा बाँकी छ र यो 17 गतेसम्मको है तथ्याङ्क 282वटा मुद्दा बाँकी छन्, थिए भनौँ 282वटा। तर दुःखद कुरा के भन्दाखेरि हामीसँग यो संवैधानिक इजलासमा 2074 सालदेखिको मुद्दा बाँकी छ अथवा 8 वर्ष पुरानो मुद्दाहरू बाँकी छ र त्यो सँगसँगै सोकजै नभएका 1 वर्षसम्मका मुद्दाहरू पनि हामीसँग छ र यसले चाहिँ हामीलाई चाहिँ अलिकति गम्भीर हुनुपर्छ र यसलाई अलिकति फरक तरिकाबाट न्याय सम्पादनमा अगाडि जानुपर्छ भन्ने अनुभूत भएको छ। यसको अर्थ अरू मुद्दा प्राथमिकतामा छैन भन्ने होइन। यो सँगै हामीले पूर्ण इजलास, बृहत इजलासको विचाराधीन मुद्दाहरूलाई पनि हामीले तत्काल कसरी सम्बोधन गर्ने छिटो छरितो तरिकाबाट र अन्य फर्छौटलाई पनि कसरी बढाउने भन्ने पनि हाम्रो ध्यानाकर्षण भएको छ र त्यसलाई हामी व्यवस्थित गर्दै अगाडि लैजान्छौँ। तर अब यहाँ संवैधानिक इजलासलाई अहिले पहिलो प्राथमिकतामा अहिले आज पोर्टलको माध्यमबाट हामी आएको छौँ र पोर्टलको माध्यमबाट आउँदाखेरि यो संवैधानिक इजलासको हुन त हरेक मुद्दाको फैसलाहरू हरेक व्यक्तिको लागि वा संस्थाको लागि महत्त्वपूर्ण हुन्छ, तर आजको प्रसङ्गमा हामीले चाहिँ अरू मुद्दाहरूलाई जसरी हामीले प्राथमिकतामा राखेको थियौँ, अब संवैधानिक इजलासलाई झनै प्राथमिकतामा राखेर अहिलेसम्म बाँकी मुद्दाको फर्छ्यौटलाई हामीले छिटो छरितो ढङ्गबाट लैजानुपर्छ भनेर हामीले केही लक्ष्यहरू निर्धारण गरेको छौँ। यो लक्ष्य निर्धारण गर्दाखेरि यो 282 मुद्दाहरू हामीसँग बाँकी छन्, 8 वर्षसम्मका मुद्दाहरू बाँकी छन् र हाम्रो अहिले लक्ष्य के किटान गरेको छौँ भन्दाखेरि यो 3 महिनाभित्र हामी न्यूनतम 33% मुद्दा फर्छ्यौट गर्छौँ भनेर एउटा लक्ष्य राखेको छौँ। र यो लक्ष्यको कुरा गर्दाखेरि दोस्रो लक्ष्य के राखेको छौँ भनेदेखि निर्वाचन सम्बन्धी विवाद आउँदाखेरि पनि त्यो निर्वाचन सम्बन्धी विवादहरू औचित्य सिद्धेसम्म पनि हामी निरूपण हुन नसकेका अवस्थाहरू पनि थिए भन्दाखेरि दर्ता भएको मितिबाट 6 महिनाभित्र निर्वाचन सम्बन्धी विवादहरूलाई हामीले निरूपण गर्ने भनेर लक्ष्य पनि राखेको छौँ। र यसको लागि हामीले यो संवैधानिक इजलास हप्ताको 2 चोटि बसेर हामीले निर्धारण गरेको लक्ष्यहरू प्राप्ति गर्ने कार्यक्रम पनि राखेको छौँ।